आज हामी अष्टमो अध्याय लिएर उपस्थित भएका छन्। आउनुहोस्, हातमा फूल, चन्दन, अक्षता जे छ त्यही लिएर भगवतीको अर्थात् चाहिँ शिव र पार्वतीको स्तुति र साथमा स्वस्थानी माताको स्तुतितर्फ लागौँ।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ अष्टमोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको त सुदर्शन त मिथ्या भयो भने। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला, तस्मात् अब आफ्नो प्राण रक्षा गराउनु नै उचित हुन्छ भन्दै दश दिशातर्फ भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व आदि सबै आफ्ना जीवन बचाई भागेको देखि वीरभद्र नागले झैँ निश्वास गरी वर्षाकालको मेघ झैँ गर्जिकन तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाइकन बोध गराइकन, हे पापिष्ट, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, त यस्तो पापिष्ट तँलाई यो संसारमा, त जस्तो पापिष्ट त यो संसारमा खोजे पनि पाइँदैन। त्यो बौला हो भनिस्, तँलाई नडाके अर्थात् महादेवलाई नडाके के हुन्छ भनेको थिइस्, अनि त्रिलोकका ईश्वरको निन्दा गरिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँ कता गए, तिनीहरूको सहायता माग, आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउनलाई अब तँलाई पनि केही यज्ञ यही यज्ञमा होमिएपछि तेरो यज्ञ पूर्ण हुन्छ भनेर अनि तँलाई सन्तोष होला, अर्थात् अब हामीलाई पनि सन्तोष मिल्नेछ भनिकन अनेक तरहले बोध गराइकन दक्ष प्रजापतिको शिर काटेर अग्निमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूतप्रेत विषज्वर महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौं। धन्य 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 प्रिय वीरभद्र, तिमी समान वीर यो संसारमा कोही पनि छैन, हुनलाई दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरडीले आफ्ना पतिको शिर यज्ञ कुण्डको हवन कुण्डमा होमिदिएको देखेर अत्यन्तै अधैर्य भइकन ठुलो हावा चल्दाखेरि केराको थाम ढले झैँ पृथ्वीमा लडी मूर्छा परिन्। केही बेरमा चेतना भयो र शोक गर्न लागिन्, हे नाथ, मलाई यस्तो अवस्थामा अनाथ तुल्याएर कता गयो? हे जगदीश्वर, महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूर्ख रहेछौ तिमी त, हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्र सहित प्रार्थना गर्न लागिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्, तिनीलाई कुनै चेष्टा थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति शेष रहला? मलाई विधवा तुल्याई ए तपाईलाई के सन्तोष मिल्ला र? मलाई विधवा नतुल्याउनुहोस्, मेरा स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफै संहार गर्नु उचित होइन।
यो सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य र अन्त्य नभएका ब्रह्मा विष्णु जो भने पनि तिमी, तिमी नै हौ सर्वशक्तिमान। हे भक्तवत्सल, मेरो मुखमा हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताले सुनि आकाशबाट पुष्पवृष्टि गरे। हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको सुनेर वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर हामीले अघि नै यज्ञकुण्डमा होमिसकेका छौँ। अब यज्ञमा बलि दिएको बोकोको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अतः यो पशु बन्न लायक छ, त्यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ हजुर भनी अञ्जली जोडेर अर्थात् अञ्जली बाँधेर उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकोको शिर ल्याई पछिल्तिर मुख फर्काएर जोडिदिए। दक्ष प्रजापतिलाई जिउँदो बनाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी मुखमा अर्थात् अगाडिपट्टि बोकाको टाउको भएका अर्थात् पछाडिपट्टि बोकोको टाउको भएका स्वामीसित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशसम्म पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व उसका समस्त रक्षकहरूलाई मारी समस्तहरूको संहार गरी र दक्षको शिरलाई छुट्याइकन अग्निकुण्डमा हवन गरेपछि उसकी स्त्रीको स्तुति सुनि स्वामी मरेको दुखी साह्रै नै दीन भावले विलाप गरी र त्यो देखेर अग्निकुण्डमा बलि दिए। त्यहाँ अग्निकुण्डमा बलि दिन भनेर राखिएको बोकोको शिर ल्याएर पछाडि मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई जिलाइदिए भनी बिन्ती गरेर महादेव प्रसन्न भई, हे वीरभद्र, महाकाली तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो फेरि पनि शिरमा लीन गराउनु भयो। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखेर हाँसिथे। कैलाश शून्य तुल्याएर मलाई एक्लै छाडी कता गयौ नि भन्दै साह्रै अधैर्य भइकन वृक्ष ढले झैँ गरी मूर्छा परेर लडी र विलाप गर्न लाग्नुभयो। केही बेरमा चेतना आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै सामान्य बसेर मैले भनेका सारा पुराणहरू कथाहरू सुन्दथ्यौ। मेरो वचन नमान्दा तिम्रो पनि यो गति भयो। म यस्तो स्थितिमा पुगेँ भन्दै मुड्कीले छातीमा हानी वर्षाकालको आकाशबाट पानी झरे झैँ मोतीका दाना जस्ता आँसुका धाराहरू बगाइकन आँसुका ढिकाहरू खसालिकन फेरि पनि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुली गोडा धोइदिन्छु भनी आउँदथ्यौ। हे प्यारी, मेरो खानेकुरा भनी विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनी राख्दथ्यौ। अब कसले राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै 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 शिवजीले सतीदेवीलाई काखमा लिने, कहिले अङ्कमाल गर्ने त कहिले मोही खाने, कहिले छातीमा लगाउने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गर्न हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित र दुर्गन्धित केही पनि भइनन्, केवल निदाए जस्तो गरेर रहँदी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां महादेव पृथ्वी भ्रमण नाम वर्णनं नाम अष्टमोत्सवः सम्पूर्णम्। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापाम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्।